कहाँ पुर्याउने हो? चोरबस्ती हो। सुरक्षित पुर्याएर आउनु है।
सामान सार्ने कार्यक्रम जारी छ। अब सहजीकरण हामीले पनि सवारी साधन र जनशक्ति सहित नेपाल सरकारका सुरक्षा निकायका र हाम्रो सुरक्षाकर्मीहरू पनि सामान सार्ने सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू अब खाली गर्ने परिस्थिति भएपछि त्यसपछि मेसिन लगाउने कुरा एकछिनमा होला।
तपाईँहरू पटक पटक यहाँ आइरहँदाखेरि पहिला पहिला गाह्रो हुन्थ्यो, यसपालि चाहिँ कतिको सजिलो महसुस गर्नुभएको छ?
गाह्रो हामीले कहिले पनि महसुस गरेनौँ। अड्डाको लागि काम गर्ने हो, निर्देशनको पालना गर्ने हो। हामीलाई गाह्रो साह्रो भन्ने कुरो त्यस्तो फिल हुँदैन। परिआएको परिस्थितिको सामना गर्ने हो।
पहिलेको जस्तो स्थिति यहाँ देखिरहेको छैन, अहिले आफै उठाइरहनु भएको छ सामान, होइन?
अलिकति कतिको सहज परिस्थिति भएको छ। सामान उहाँहरू सार्दै हुनुहुन्छ, हामी पनि सहजीकरण गरिदिँदैछौँ। नेपाल सरकारका सुरक्षा निकायका विभिन्न अङ्गहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू आफै सार्दै हुनुहुन्छ। छिटोभन्दा छिटो सामान सारिसकेपछि बाँकी डिसमेन्टल गर्ने काम हुन्छ।
त्यसले खिचेर के नाप्छ?
कति बेला आएको? भर्खर त हो। 8 बजे। म दिनभरि बिहान 6 बजे हो।
हँ?
बिहान 6 बजे, 5 बजे घरबाट हिँड्ने, 6 बजे।
अनि अरू अरू पनि आएछ।
एक्लै हो म। सरकारको दुईजना, मान्छे दुईजना है।
अनि तिमीलाई फसायो त्यो लाग्यो।
फसायो, मान्छे छैन।
अहिले जो त्यस्तो हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँले जहाँ जहाँ जान्छु भन्नुभयो त्यहीँ पठाइदिएका छौँ। ठाउँ छैन भनेर एकजना पनि आउनु भएको छैन। दुईवटा परिवारलाई हामीले हस्पिटल पनि पुर्याएको छौँ उहाँहरूको निर्देश मार्फत, होइन। अहिले उहाँहरूको सामान लैजाने हाम्रो स्थान यहाँ हो, सामान पुर्याइदिनुहोस् भनेर हाम्रो चारवटा ट्रक फुल ट्रक परिचालन भएको छ। चारवटा ट्रकबाट हाम्रो सुरक्षाकर्मीले सामान सार्ने काम गरिरहेको छ र भित्र टहराबाट ट्रसहरूबाट त्यहाँबाट सामान बाहिर राख्ने काम पनि सुरक्षाकर्मीले गरिरहेको छ। भनेपछि अब हाम्रो ठाउँ नै छैन भन्ने मान्छे के छ?
लाइभ
बिहानदेखि अस्ति
भर्किँदो रहेछ त्यसले त, डेन्जर रहेछ त।